आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईका भावना परमेश्वरका लागि महत्त्वपूर्ण छन्। पहिलो भाग। जयमसी। आज सोमबार डिसेम्बर 1 तारिक मङ्सिर 15 गते। आजको बाइबली खण्ड हिब्रूको पुस्तक 4 अध्यायको 15 पदबाट रहेको छ र यहाँ लेखेको छ, हाम्रा प्रधान पुजारी हाम्रा दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। हामी सबैसँग भावना हुन्छन्। हामी मध्ये केही आनन्द लिन्छौँ भने केही चाहिँ सहन्छौँ। प्रश्न यो हो कि हामीले भावनालाई कसरी सम्हाल्नुपर्छ भन्ने बारेमा परमेश्वर के भन्नुहुन्छ? तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरो सम्झ। यो कुरा तपाईँले याकूबको पुस्तक 1 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। सबै तिक्तता, क्रोध र रिस, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। यो कुरा तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 31 पदमा हेर्न सक्नुहुन्छ। सहानुभूति देखाओ। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई रुने, हाँस्ने, शोक गर्ने, प्रेम गर्ने र यहाँसम्म कि घृणा गर्ने पनि तोकिएको समय दिनुभएको छ। यो कुरा तपाईँले उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि 8 पदसम्म हेर्न सक्नुहुन्छ। के उहाँ हाम्रा सबै भावनालाई तुरुन्तै र पूर्ण रूपमा नियन्त्रण गर्न माग गर्नुहुन्छ? कदाचित गर्नुहुन्न। बरु हाम्रो हृदय र चरित्रलाई रूपान्तरण गर्न उहाँ आफूलाई उपलब्ध गराउनुहुन्छ, ताकि हामी हाम्रा भावनाहरूलाई यस्तो तरिकाले व्यवस्थापन गर्न सकौँ जसले उहाँलाई महिमा दिन्छ। भावनात्मक आत्मव्यवस्थापनको बारेमा निर्देशिका प्रदान गर्नुको सट्टा उहाँ हामीलाई सान्त्वना दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ, दोषी ठहराउनुहुन्छ र पुनः निर्देशन गर्नुहुन्छ अनि धैर्यपूर्वक यसो गर्न आमन्त्रित गर्नुहुन्छ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। पीडादायी भावनाहरूले पनि हाम्रा स्वर्गीय पितासँग गहिरो सम्बन्ध विकास गर्ने अवसरहरू प्रदान गर्न सक्छन्। यसले हामीलाई भावनात्मक परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हो भनेर सम्झन पनि मद्दत गर्दछ र उहाँको वचनले संकेत गर्दछ कि उहाँले हाम्रा भावनालाई मूलभूत रूपमा असल देख्नुहुन्छ। सामान्यतया नकारात्मक मानिने रिस भन्ने भावनालाई जब हामी निस्वार्थ तरिकाले सम्हाल्छौँ तब यसले पनि उहाँको महिमा गर्न सक्छ। हामी के महसुस गर्न सक्छौँ भन्ने कुरो महत्त्वपूर्ण छैन, तर हामी ती भावनालाई कसरी सम्हाल्छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरले कुनै पनि भावनालाई उहाँको महिमा गर्ने गुणमा परिणत गर्न हामीलाई अनुग्रह दिन सक्नुहुन्छ। तपाईँको कुनै पनि भावनालाई परमेश्वरले उहाँको महिमा गर्ने गुणमा परिणत गर्न सक्नुहुन्छ भने ख्याल गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।